अहिले चाहिँ हामी चाहिँ सल्भ गर्छौँ पर्चेस प्रोसेसको होइन, स्टेप बाई स्टेप गर्छौँ होइन। अस्ति हिजोको भिडियो मैले राखेको थिएँ युट्युबमा, त्यो हेर्नु होइन, त्यसमा चाहिँ स्टेप बाई स्टेप छ, त्यसमा के के गर्नुपर्ने त्यो अनुसारले हामी गर्दै जान्छौँ। If any केही प्रब्लम भयो भने कमेन्ट गर्नु होइन, अनि त्यसमा सल्भ गर्छु क्या। पछि अब यो एउटा पेपर भयो, पछि अर्को पनि पास्ट पेपर हुन्छ, त्यसलाई पनि सल्भ गर्न जान्छु क्या हामी। अनि त्यसपछि यो गर्दै जान्छौँ। अब स्टार्ट गरौँ है। यो चाहिँ हाम्रो पर्चेस प्रोसेसको भयो होइन। यसमा चाहिँ स्पेस बाइक चाहिँ हाम्रो भेन्डर भयो होइन। सबभन्दा के गर्ने, पहिला भेन्डर बनाउने। भेन्डर त बनाउँदैन हामी, खासै एडिट गर्छौँ, किन त्यत्रो टाइम वेस्ट गर्ने होइन। अब त्यसको लागि चाहिँ फर्स्टमा यो चाहिँ हाम्रो स्यापको सफ्टवेयरको इन्टरफेस भयो होइन। हामी अहिले होम पेजमा छौँ, यो होम पेज भयो होइन। अनि यताबाट पनि जान मिल्यो होइन, यताबाट पनि जान मिल्यो, जुन ठाउँमा जानु छ हामीलाई त्यहाँ। अब यताबाट पनि मिल्यो कि। फर्स्टमा हामी कहाँ जान्छौँ, मेटेरियल म्यानेजमेन्टमा जान्छौँ होइन। यो मेटेरियल म्यानेजमेन्ट भयो। अब त्यसपछि manage business partner master data छ नि, त्योमा जाने होइन। मा क्लिक गर्ने, अलि स्लो छ सफ्टवेयर, अलि स्लो छ जस्तो लाग्छ, एकछिन है टाइम लाग्छ, अलि टाइम लाग्छ कि कुनै कुनै कतिखेर खुल्नमा खै मलाई पनि त्यो सफ्टवेयरको त्यति खासै थाहा भएन। अनि यसमा के गर्नुपर्ने, अब यसमा सर्चमा गएर चाहिँ यो स्पेस बाइक छ नि, यो स्पेस बाइक गएर सर्च गर्ने। मैले कपी गरेँ, यता पेस्ट गरेँ अनि इन्टर गरेँ। अनि यसमा धेरै थरीका आउँछ कि, धेरै थरीका स्पेस बाइक आउँछ नि त, धेरै थरीका यो अरू अरू मान्छेले बनाएको, जसको लर्न आइडी 078 धेरै धेरै बनाएको छ। हामी चाहिँ यसमा के गर्छौँ, जुन ड्राफ्टमा हुन्छ नि त्यो लिन्छौँ कि अरूलाई इफेक्ट नपारिकन त्यो तरिकाले गर्दै जान्छौँ। अब यसमा हामी खोज्छौँ ड्राफ्टमा छ कि छैन कुनै, त्यो अनुसारले खोज्छौँ क्या। तर हुन्छ कि हुन्छ नै के त्यसमा, अब त्यो अनुसारले खोज्ने जानुपर्ने। अब ठिक छ, यसले केही फरक परेन, यसले ड्राफ्टको भेटाएन होइन। अब जुनमा चाहिँ यो यस्तो खाले छ अनसेभ भन्ने छ नि त, यसमा चाहिँ बाइक्स भयो, यसमा बाइक, यसमा बाइक छ नि त। हामीलाई के चाहियो, बाइक चाहियो। हामीले के सर्च गर्छौँ, बाइक सर्च गर्छौँ। बाइक छ के छ, बाइक छ, ठिकै छ। त्यसो भए यसमा हामी क्लिक गर्छौँ। यसमा क्लिक गरेर यहाँ एडिटको हुन्छ कि, यहाँ एडिट भन्ने हुन्छ, यसमा क्लिक गर्ने अनि यसलाई एडिट गर्ने, एडिट। यो अब यसको डाटा चाहिँ रेकर्डमा सेभ हुँदैन त्यो भनिरहेको होला। यो चाहिँ एडिटमा क्लिक गरिदिउँ। यो गरिसकेपछि यो त यसमा कम्पनीको कम्पनी भयो नि। अब यो चाहिँ स्पेस बाइक्स अनि 075 छ नि, त्यो अरूको छ लर्न आइडी के, म आफ्नो अब हाल्छु। म आफ्नो हाल्दाखेरि अब यसमा 107 छ मेरो, 107 हालेँ होइन। यसमा पनि 107 छ, यसमा पनि 107 हालेँ मैले होइन। अब सर्चमा पनि यो भयो। यो जहिले नि हाल्ने के, यो जतिखेर नि हाल्नुपर्ने हुन्छ। जसको अब यो गर्दाखेरि अब जसको लर्न आइडी आफ्नो हुन्छ नि त्यो हाल्ने कि, सबैको हुन्छ कि यो त्यतिखेर सबैलाई दिएको हुन्छ होइन। यो भयो होइन। यो गर्दै जाँदाखेरि अब के गर्ने यसमा, अब यत्रो त भयो होइन। यत्रो गरिसकेपछि अब सब सेभमा जाने, सेभमा क्लिक गर्ने, सेभ भयो। अब यता आयो कि हाम्रो स्पेस बाइकको यता आयो नि त, यो आइडी भयो। कतिखेर यो नभएपछि यसलाई गरेर पनि सर्च गर्दा नै आउँछ यो, तर यो नम्बरले गऱ्यो भने एक्ज्याक्ट हाम्रो जुन हुन्छ नि त्यही आउँछ। अब म के गर्छु भन्दाखेरि अब यसलाई म स्क्रिनसट लिन्छु कि, यताबाट यो पुरै स्क्रिनसट लिन्छु म, किनकि यसरी स्क्रिनसट लिने गरिने हामीलाई त्यो इक्जाममा गर्नुपर्छ क्या। यो गर्ने अनि यता गएर म लास्टतिर हुन्छ भने यता त हुँदैन, एकछिन है, म यता वर्ड पनि फाइल खोलिदिन्छु, यता गएर म पेस्ट गरिदिन्छु। यसरी गर्दै जान्छु क्या हामी। अनि पछि गएर यसमा चाहिँ नम्बर हुन्छ नि, त्यो अहिले घोक्दा नघोक्दा केही फरक परेन, तर यो नम्बर याद हुनु पऱ्यो कि अब पछि यसलाई हेर्न पनि मिल्यो कुन नम्बर छ त्यो अनुसारले। अब त्यत्रो भएन। अब यो गरिसकेपछि त्यत्रो त भएन।
अब यो डाटा छ नि त हाम्रो, अब मैले अरूको डाटा एडिट गरेर त म त गरिरहेको छु नि त, फेरि अरूले मेरो डाटा एडिट गर्यो भने के हुन्छ, फेरि मलाई त गाह्रो हुन्छ नि त। त्यही भएर के गर्ने, अब फेरि एडिटमा जाने होइन, एडिटमा जाने अनि एडिटमा गएर यता डिस्प्ले भर्जन छ नि, योमा क्लिक गर्ने के, योमा क्लिक गर्ने बित्तिकै योमा क्लिक गर्ने यता लक सिस्टम आयो के, यता लक सिस्टम आयो। अब लक लाग्यो कि अरूले मेरो डाटा अब एडिट गर्न पाउँदैन के, त्यो बढीजनालाई थाहा हुँदैन अनि त्यसले त्यतिकै छाडिदिन्छ नि, अरूले एडिट गर्दाखेरि पछि एरर आउँछ, त्यही भएर गाह्रो पनि हुन्छ। अनि त्यही भएर यो जसले नि यो डिस्प्ले अब त्योमा गएर अनि यता लक गरिदिनु पर्ने अलिक बेटर हुन्छ होइन। अनि यो गरिसकेपछि अब चाहिँ यो हामी के गर्यो, भेन्डर बनायो होइन। अब के गर्छ, अब पर्चेज रिक्वेजिसन, हाम्रो फर्स्ट स्टेप के थियो, पर्चेज रिक्वेजिसन। अब पर्चेज रिक्वेजिसनमा के भनेको थियो, हामी कुनै अब मेटेरियल दिएको हुन्छ त्यो चाहिँ अब त्यसमा त्यो गर्छु कि लाइक हाम्रो ल्यापटप त अघिको भिडियोमा मैले भनेको थिएँ, हाम्रो निड के थियो, ल्यापटप थियो होइन। अब ल्यापटप त निड त थियो, रिक्वायरमेन्ट त थियो, अब तर ल्यापटपमा के के रिक्वायरमेन्ट छ कि हामीलाई ल्यापटपमा कस्तो ल्यापटप छ, कति जिबी ऱ्याम भएको, कति सिपी त्यो प्रोसेसर भएको, कति ग्राफिक्स भएको, त्यो त चाहियो नि त। अब त्यही पर्चेज रिक्वेजिसनमा हामी त्यही गर्छौँ कि खास गरेर त्यही गर्छौँ। अब त्यसको लागि फेरि चाहिँ यताबाट मेटेरियल म्यानेजमेन्टमा जाने अनि क्रिएट पर्चेज रिक्वेजिसनलाई के क्रिएट, अब तर क्रिएट पर्चेज रिक्वेजिसन योमा गएर क्लिक गर्ने, योमा क्लिक गर्ने, एकछिन है, मैले त क्लिक गरिसकेको टाइम लाग्छ। यसमा क्लिक गर्ने अनि त्यसमा चाहिँ यता क्रिएट आइटममा क्लिक गर्ने। अब योमा क्लिक गरिसकेपछि हाम्रो मेटेरियल के हो त, अब मेटेरियल हेरा गर्दाखेरि त यसो गरिदिउँ अनि यसो गरिदिउँ। हाम्रो मेटेरियल चाहिँ वाटर बोतल हो नि त यो, त्यही वाटर बोतल यता गएर कपी गर्ने, यसलाई म यसो गरिदिन्छु, ठुलो पार्छु ल। अनि यसमा गएर वाटर बोतल गर्छु होइन। अनि योमा आउँछ नि त धेरै थरीको आउँछ कि, त्यो लास्ट लास्टको लिने अलिक बेटर हुन्छ कि लास्ट लास्टको। अब त्यत्रो त छैन सायद, अब यसमा लाग्छ भनेको यता सो अल आइटममा क्लिक गरिदिउँ होइन। अनि लास्ट लास्टको लिने अलिक बेटर हुन्छ कि, किनकि एरर पनि आउँदैन। अब त्यस्तो केसमा भन्दा बढी मान्छे पनि युज गरेको हुँदैन होइन, त्यही भएर लास्ट लास्टको लिँदा अलिक बेटर हुन्छ। अब वाटर बोतल जे नै लियो भयो पुग्यो, वाटर बोतल जे लिँदा नि भयो। अब यसले मैले होइन, अब त्यसपछि यसमा चाहिँ भ्यालुएसन अफ प्राइस, एउटा वाटर बोतलको चाहिँ प्राइस कति राख्नु पर्यो होइन, त्यो अनुसारले गर्दै जानु पर्यो कि। अब त्यसमा चाहिँ अब हाम्रो खासै दिएको हुँदैन, दिएको छैन भने ठिकै चाप्नु अनुसारले राख्ने। म कति राख्छु ल, 40 राखिदिएँ होइन, 40 राखेँ। यतामा चाहिँ प्राइस युनिट भनेको एउटा बोतलको कति रुपियाँ भयो, 40 रुपियाँ, त्यही भयो कि। यता चाहिँ योमा चाहिँ युएसडी जहिले नै हुन्छ, युएसडी दिए पनि नदिए पनि यसमा युएसडी नै हुन्छ। अनि यसमा चाहिँ अब यो भयो होइन। अब क्वान्टिटी रिक्वेस्टेड हाम्रो चाहिँ क्वेसनमा दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ। यता चाहिँ क्वान्टिटी रिक्वेस्टेड, यता चाहिँ क्वान्टिटी आइटम भन्छ कि 300 छ नि त, 300 क्वान्टिटी आइटम्स होइन। यता गएर 300 राखिदिने, 300 भएन। अब डेलिभरी डेट पनि क्वेसनमा दिएको हुन्छ होइन, दिएको हुन्छ। यदि दिएन भने त्यसमा एक महिना पछिको राख्न पायो होइन, त्यो अनुसारले एक महिना पछिको राख्न पायो होइन, नत्र क्वेसनमा दिएको हुन्छ क्या। अनि त्यो अब क्वेसनमा जाऊँ न, क्वेसनमा चाहिँ यता 200 डेज भन्यो नि त, अब यसलाई आजदेखि 200 डेज कति हुन्छ त्यो राख्नुपर्ने कि। अब त्योमा गएर, सरी, त्योमा गएर अब 200 पछि राख्ने। म अघि नै क्यालकुलेट युज गरेर त्यो डेट राखेको छु। अब त्यो अनुसारले यसको चाहिँ 200 डेज भनेको अब यसको चाहिँ 12 मन्थ हुन्छ, अनि यसमा चाहिँ 18 डेज यत्रो हुन्छ होइन, यत्रो त भएन। अनि यो भइसकेपछि अब चाहिँ डेलिभरी डेट त राख्यौँ हामीले। अब के गर्ने, एड टु कार्ट गर्ने। यो त भइसकेपछि हाम्रो फुल फिलअप त भइसक्यो नि त, सबै यता सबै भइसक्यो। यसमा जुनमा स्टार छ नि, यो स्टार जसले यत्रो बुझ्ने कि जुनमा स्टार दिएको छ नि त्यो जसरी भए पनि हामीलाई फिलअप गर्नुपर्ने हो कि, तर एरर आउँछ पछि गएर। अनि यो त्यो जुनमा छैन स्टार छ नि, यो नगर्दा नि भयो होइन, यत्रो त भयो। अब यो गरिसकेपछि यो त भयो होइन। अब एड टु कार्ट गर्ने, enter valid number 12 30, enter valid date in following format। अब त्यही के यो डेलिभरी डेटमा किन एरर आयो, ए उल्टो मैले राखेँ है, सरी उल्टो मैले राखिदिएँ। यसको चाहिँ यसमा चाहिँ फर्स्टमा 12 हुनु पर्यो अनि यसमा चाहिँ 18 हुनु पर्यो, यस्तो राख्दा हुन्छ है। यस्तो मैले उल्टो राखिदिएँ कि मन्थ अफ डेट त्यो उल्टो राखिदिएको थिएँ नि त मैले, त्यही भएर। अब यसमा चाहिँ अब एड टु कार्ट गर्ने, एड टु कार्ट गरिसकेपछि यो त साइडमा आउँछ कि त्यो Water bottle cage supplier name, supplier, delivery date, यो सबै आएर नि त, कति प्राइस भयो त्यो सबै पुरै क्यालकुलेट गरेर आयो नि त हाम्रो सबै। अनि त्यो अनुसारले अब यो गर्दै जाँदाखेरि अब के गर्नुपर्ने, भ्यू टु कार्ट गर्ने, के भ्यू टु कार्ट गर्ने। अब यता पुरै हेरेको छ कि हाम्रो कति युएसडी डलर भयो होइन, त्यो अनुसारले अब यो गरिसकेपछि होइन पर्चेस होइन, अब यो आइटम छ नि योमा क्लिक गर्ने, योमा क्लिक गर्ने, योमा क्लिक गर्ने होइन। अब यसमा चाहिँ फेरि फुल फिलअप गर्नुपर्ने, यसमा चाहिँ हाम्रो पुरै आइटम डिटेल फुल फिलअप गर्ने। यो चाहिँ हाम्रो अरू क्वेसनमा अति क्वेसनमा दिएको हुन्छ, अरू दिन नपनि सक्नुहुन्छ होइन। त्यो अनुसारले हाम्रो यो चाहिँ फुल फिलअप गर्नुपर्ने होइन यो सबै। अनि त्यो अनुसारले अब यसलाई चाहिँ अब यता चाहिँ यो पर्चेज ग्रुप, हाम्रो पर्चेज ग्रुप हेर्दाखेरि होइन, पर्चेज ग्रुप क्वेसनमा दिएको छ कि छैन हेरौँ। यता पर्चेज ग्रुप छ नि, यता हाम्रो पर्चेजिङ ग्रुप के छ N00 होइन। यसमा चाहिँ क्यापिटल एन, सरी क्यापिटल एन अनि 00 आयो नि त हाम्रो अप्सन, यता आउँछ कि अप्सन आउँछ नि त त्यो, अनि भयो। अनि त्यसपछि पर्चेज अर्गनाइजेसन, पर्चेज त्यो पनि होइन क्वेसनमा दिएको छ नि छैन, छैन नि त, पर्चेज अर्गनाइजेसन छैन नि त। अब पर्चेज अर्गनाइजेसनमा जहिले नै US00 हाल्नुपर्ने कि जहिले दिएको छ या छैन त्यसलाई फरक परेन, तर US00 हाल्नुपर्ने, त्यो ग्लोबल बाइकमा त्यो आउँछ होइन। अब कम्पनी कोड, कम्पनी कोड पनि क्वेसनमा दिएको हुन्छ, यो पनि जहिले नै US00 हुन्छ, बुझ्नुभयो। जहिले पर्चेज अर्गनाइजेसन होइन कम्पनी कोड जहिले नै सेम हुन्छ के, दिए पनि नदिए पनि जहिले नै सेम हुन्छ, US00 त्यत्रो भयो होइन। अब प्लान्ट, प्लान्ट पनि हाम्रो क्वेसनमा दिएको हुन्छ होइन। के छ प्लान्टमा, के छ अरे प्लान्टमा चाहिँ के छ SD00, SD00, SD00 भयो नि त, यत्रो भयो, भयो आयो नि त। अब यो आइसकेपछि अब यो आइसकेपछि होइन, अब यो जस्ताको त्यस्तै राख्दिनँ होइन, अब यसमा केही फरक परेन। अब यो यत्रो गरिसकेपछि होइन सेभ गर्ने, सेभ गर्ने, सेभ त भयो, the item is updated त भयो नि त, अब सेभ भयो होइन। अब सेभ भइसकेपछि ब्याक हुने, के हुने ब्याक गर्ने, ब्याक गर्ने होइन। अब त हाम्रो त सबै थोक भयो नि त। अब त्यो अनुसारले हामी के गर्छौँ, अर्डर गर्छौँ, अर्डरमा क्लिक गर्ने, यो अर्डरमा क्लिक गर्ने, अर्डर क्लिक गर्ने बित्तिकै हाम्रो के आयो, पर्चेज रिक्वेजिसन क्रिएटेड भयो। हाम्रो फर्स्ट स्टेप के भयो, कम्प्लिट भयो। यसलाई यसरी अब स्क्रिनसट लिने के, यो पुरै लिँदा नि भयो यो, अनि यो सानो लिँदा नि भयो। अब म के गर्छु, पुरै लिइदिन्छु कि अलि राम्रो होस् भनेर, त्यही भएर अब यता गएर म पेस्ट गरिदिन्छु। हाम्रो त भयो नि त। अब त्यो अनुसारले यो हाम्रो पर्चेज रिक्वेजिसन छ नि त, यो हाम्रो काम लाग्छ कि, त्यही भएर म यसलाई सरी भयो। अब यत्रो त भयो नि त। अब हाम्रो चाहिँ अब फर्स्ट स्टेप त कम्प्लिट भइसक्यो होइन, जुनमा चाहिँ भेन्डर अर्डर नम्बर आइसकेको होला होइन। अब यसमा चाहिँ अब सेकेन्ड स्टेपमा भेन्डर सिलेक्सन गर्छु कि, भेन्डर सिलेक्सन जसलाई चाहिँ कोटेसन प्रोसेस भन्छ होइन, त्यो दुइटै गर्छु होइन के त्यसमा। अब त्यसमा गर्दाखेरि अब फर्स्टमा अघि आएको जुन थियो नि त त्यो नम्बर थियो, अहिले काम लाग्छ कि, त्यसको लागि फर्स्टमा चाहिँ अब स्टेप 2 गरिरहेको छौँ नि त हामी भेन्डर सिलेक्सन। अब यसको लागि चाहिँ फर्स्टमा मेटेरियल म्यानेजमेन्टमा जाने, यसमा गइसकेपछि process purchase requisition, process purchase requisition, process purchase requisition यता तल होला, प्रोसेस पर्चेज रिक्विजिसन यता छ नि त, यो यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि सर्चमा गएर अघिको जुन नम्बर थियो नि त हाम्रो, यो कता गयो, यो नम्बर, यो नम्बर थियो नि त, यो नम्बर गएर सर्च गर्ने, अर्डरवाला नम्बर, पर्चेज अर्डरवाला। यसमा गएर 1000 अनि के थियो 41 अनि 77 अनि इन्टर, यहाँ हाम्रो आउँछ। यो आयो नि त। यो आउने बित्तिकै यसमा टिका लगाउने, यसमा भयो। यो लगाइसकेपछि क्रिएट, यो गरिसकेपछि क्रिएट आरएफक्यू छ नि त, यता क्रिएट आरएफक्यू योमा क्लिक गर्ने के, योमा क्लिक गर्ने, योमा क्लिक गर्ने, योमा क्लिक गरिसकेपछि एकछिनै टाइम लाग्छ, त्यही चाहिँ सेप्टरको अलि त्यही छ कि अलिअलि टाइम स्लो छ जस्तो लाग्छ होइन। अनि यसमा चाहिँ आरएफक्यू टाइपमा जसले पनि, यता आरएफक्यू टाइपमा जसले पनि यो रिक्वेस्ट फर कोड यो गर्नुपर्ने होइन। अनि यसमा अब डिस्क्रिप्सनमा यस्तो कुरा राख्ने जो हामीलाई याद हुन्छ कि पछि गएर बिर्स्यो भने यो चाहिँ यो त्यो गर्न सक्छु कि हामी पछि ल्याउन सक्छौँ कि, त्यही भएर यो डाटालाई ल्याउन सक्छौँ। त्यसमा चाहिँ अब यो यसमा गर्दाखेरि यसमा आरएफक्यू अनि हाम्रो लर्न आइडी के छ त्यो हाल्ने के, जस्तै 107 छ नि त मेरो, अब यो हालेँ। अब सबमिसन डेडलाइनमा के हाल्नुपर्ने भन्दाखेरि यसमा चाहिँ अघिको जुन राखेको थियो नि त, अघि जुन राखेको थियो नि त 200 डेज भनेको थियो नि त हाम्रो क्वेसनमा, यता हाम्रो यो 200 डेज भनेको छ नि त। अब त्यही डेट जुन अघि राखेको थियो नि त त्यही डेट यसमा पनि राख्ने के, सबमिसन डेडलाइनमा पनि त्यही डेट राख्ने के। अनि यसमा चाहिँ कति राखेको थियो हामी, यसमा चाहिँ 12 18 अनि 2026 यो डेट राखेको होइन, यो डेट राखेको थियो नि त, त्यति त भयो होइन। अब यो भइसकेपछि यो जस्ताको त्यस्तै हुन्छ होइन, यो त भयो। अब यता यो तलबाट स्क्रोल गर्दा नि भयो होइन, यताबाट अन्त यता बिडर्स भनेको छ नि त, योमा बिडर्समा क्लिक गर्ने के, बिडर्समा क्लिक गर्ने ठ्याक्कै स्लाइड हुन्छ। यो स्लाइड भइसकेपछि अब यसमा यता यो साइडमा चाहिँ प्लस आइकन छ नि त, यो प्लस, यो प्लसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यसमा त आयो नि त, यसमा क्लिक गरिसकेपछि यसमा ऱ्यान्डम दुईवटा जो भयो नि त चुज गर्नुपर्ने कि, ऱ्यान्डम दुईवटा चुज गर्ने कि, जेसुकै जो दुईवटा चुज गर्ने, किनकि हामी अघि अर्को भिडियोमा के भनेको थियौँ कि हाम्रो तिनवटा भेन्डर हुन्छ, जुनमा चाहिँ तिनवटा भेन्डर हुन्छ नि त, अनि जुनमा चाहिँ दुईवटा भेन्डर हामी फेक बनाउँछौँ, एउटा ओरिजिनल हुन्छ होइन। अनि त्यो अनुसारले दुइटैलाई हामी कम्प्लिट गर्छौँ अनि एउटालाई एवार्ड गर्छौँ। अनि पछि हामी जान्छौँ कि एवार्ड र कम्प्लिट भन्ने के हो, जतिखेर गर्छौँ त्यतिखेर थाहा हुन्छ कि। अनि त्यसपछि यसबाट चाहिँ दुईवटा जे लिँदा नि भयो होइन। अब लास्टको हुन्छ भने त बिचको लिँदा नि भयो, यो र यो लिइदिउँ होइन, दुईवटा भयो। अनि सिलेक्ट गरिदिउँ, भयो, दुईवटा भयो, हाम्रो दुईवटा त भयो नि त। अनि यो भइसकेपछि होइन फेरि चाहिँ के गर्ने कि यता प्लसमा क्लिक गर्ने, अनि अर्को जुन भेन्डर हामी बनाएको थियौँ नि त त्यो अब सर्च गरेर त्यो ल्याउनु पर्ने, त्यो हाम्रो ओरिजिनल भेन्डर हो नि त। किनभने यो दुईवटा हामीले जुन चुज गरेको छ नि त त्यसलाई अब बढी बढी प्राइस दिने होइन, एउटालाई बढी दिने त्योभन्दा कम दिने, अनि जुन हाम्रो ओरिजिनल हुन्छ नि त त्यो सबैभन्दा कम दिने। अनि त्यतिखेर हामी भेन्डर सीवाला हुन्छ नि त त्यसलाई सिलेक्ट गरेर त्यो किन्छौँ, किनकि हामीले सस्तो टाइपको चाहियो नि त, त्यो अनुसारले कि। अब त्यसमा खासै त्यही बनाउनु पर्ने होइन। अब त्योमा क्लिक गरेर अब हाम्रो भेन्डर के थियो अघि, अनि अब यसमा के गर्छ हामी जुन भेन्डर बनाएको थियो नि त फर्स्टमा, अनि त्यतिखेर त्यो नम्बर आएको होला के 6 डिजिटको होला, समथिङ 6 डिजिटको हुन्छ होइन। अनि त्यो नम्बर राख्ने क्या, त्यो नम्बर राख्ने बित्तिकै हाम्रो त्यो आउँछ क्या। अब फर्स्टमा राखेको जुन थियो त्यो हामी हेर्छौँ कि भेन्डर बनायो भने त्यति को नम्बर यो थियो नि त, यो यता 10 अनि 105, 10 105। अब यसमा गएर 10 105 गर्दाखेरि हाम्रो ठ्याक्कै त्यही भेन्डर आउँछ कि यो होइन त स्पेस ब्याक 107 यो थियो नि त हाम्रो, यो हाम्रो ओरिजिनल भेन्डर भयो होइन, यो दुइटा फेक भयो। यसलाई सिलेक्ट गर्ने, यो पनि अब तल आउँछ, यो त हाम्रो भएन, यति भयो होइन। अनि यो भइसकेपछि अनि त्यसपछि के गर्ने, त्यसपछि अब लास्टमा चाहिँ यो पब्लिस हुन्छ नि त, यो पब्लिसमा क्लिक गरिदिने, पब्लिस भयो। अनि यता पब्लिस डिक्लेरेसन कोटेसन भनेर आउँछ होइन। अनि त्यसपछि फेरि के गर्ने, फेरि पब्लिस गरिदिने। अनि यो पब्लिस गर्ने बित्तिकै हामीले के हुन्छ, एउटा आरएफक्यू नम्बर जेनेरेट हुन्छ, त्यो भयो नि त। अब यसलाई फेरि स्क्रिनसट लिने, अब यता गइसकेपछि यति म त पुरै फुल स्क्रिन गरेर लिन्छु होइन, अलि काम लाग्छ क्या त्यही भएर। अनि यो गएर अनि यता गएर सरी, अब यता गएर म पेस्ट गरिदिएँ होइन आरएफक्यू। अब यो नम्बर पनि अब फेरि काम लाग्छ कि, अब के गर्छु म, अब स्क्रिनसट त लिइहालेँ होइन, यसरी नै स्क्रिनसट लिनुपर्ने कि एक्जाममा। अनि त्यसपछि भयो, अब म ओके गरिदिएँ। यो गरिसकेपछि अब यो त भयो होइन। अब जुन हामी बनाएको थियौँ नि त तिनवटा चुज गऱ्यो नि त, अब त्यसलाई वान बाई वान गरेर त्यसमा अब एड गर्नुपर्ने, कम्प्लिट गर्नुपर्ने, त्यो अनुसारले गर्नुपर्ने यो बिडर्समा गएर होइन। त्यसको लागि के गर्ने, फेरि मेटेरियल म्यानेजमेन्टमा जाने, यता जाने होइन। अनि त्यसपछि म्यानेज आरएफक्यू, म्यानेज आरएफक्यू हुन्छ, ए माथि होला सायद, manage RFQ, manage RFQ यता यो छ नि त, यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने होइन। अनि त्यसपछि यसमा क्लिक गर्ने, अनि सर्चमा गएर जुन नम्बर आएको थियो नि त्यसलाई आरएफक्यू नम्बर त्यो योमा गएर राख्ने। अब यसमा चाहिँ कति छ, 7 2 2 4 5वटा 0, 7 1 2 3 4 5वटा 0। अनि त्यसपछि के छ, 5वटा 0 2 4 5 0 नै 3590, यसमा 3590 अनि इन्टर। अनि हाम्रो आउँछ कि यो आयो नि त, यो हाम्रो हो नि त। अनि यसमा चाहिँ सिलेक्ट गर्ने भयो, अनि यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हाम्रो योमा क्लिक गरिसकेपछि हामी कहाँ जान्छौँ, बिडर्समा जान्छौँ। यहाँ छ नि त बिडर्स, यो बिडरमा जान्छ। बिडरमा गइसकेपछि हाम्रो यो तिनवटा छ नि त, यो दुईवटा फेक छ, यो चाहिँ ओरिजिनल छ। हामी के गर्छौँ, यो फर्स्टको छ नि यसलाई चाहिँ बढी प्राइस राख्छौँ, अनि यो सेकेन्डको छ नि यसलाई पनि त्योभन्दा थोरै कम प्राइस राख्छौँ, अनि यो चाहिँ त्योभन्दा पनि थोरै राख्छौँ। अब लाइक यो तिनवटै कुरो एउटै छ भने एउटै मान लो यो कुनै छ कि मान लो यो तिनवटा ल्यापटप छ, यसलाई मान लो अहिले तिनवटा ल्यापटप छ, यसको प्राइस मैले जे राखेँ नि भयो, यसको चाहिँ मान लो 40 राखेँ, यसको माने 30 राखेँ, अनि यसको लागि 20 राखेँ। तर त्यो सबैको फिचर सेम छ, सबै थोक सेम छ, तब किन त्यो त्यत्रो महँगो लिनुपर्ने होइन, हामी लास्टको लिन्छौँ नि त, किनकि यो चाहिँ 20को भयो नि त, यो माथिको 40 30 अनि यो 20को भयो नि त, त्यो अनुसारले यसलाई यो दुइटालाई कम्प्लिट गरिदिन्छु, पछि यसलाई अवार्ड गरिदिन्छु, त्यो अनुसारले गर्दै जान्छु कि। अनि यतिरो भइसकेपछि अब के गर्ने, फर्स्टको हेर्दाखेरि यसमा चाहिँ क्लिक गर्ने होइन, योमा क्लिक गरिसकेपछि अनि क्रिएट कोटेसन, यो क्रिएट कोटेसन छ नि, योमा क्लिक गर्ने। योमा क्लिक गरिसकेपछि होइन कोटेसन समेसन डेट आउँछ। अनि यसमा चाहिँ अब कोटेसन समेसन डेटमा चाहिँ अघि जुन हामी डेट राखेको थियौँ नि त 200 डेज आजदेखिको 200 अगाडि त्यो पछिको डेट राखेको थियौँ नि त, त्यसमा अब चाहिँ के गर्नुपर्ने, जुन डेट राखेको थियो नि त अघि 12 मन्थ 18 डेज अनि 2026 राखेको थियो नि त, अब त्योभन्दा अगाडिको राख्नु पर्यो कि त्योभन्दा अगाडिको राख्नुपर्ने। लाइक अब त्योभन्दा अगाडिको राख्दाखेरि यसमा चाहिँ म 12 अनि यसमा चाहिँ 01 गरिदिन्छु होइन, एकको राखेँ म, अनि 2026 राखेँ, यत्रो राखेँ होइन। यो अब यसमा चाहिँ फलो डकुमेन्टमा यता क्लिक गर्ने होइन, अनि यसमा चाहिँ यो छ नि त स्ट्यान्डर्ड, योमा चाहिँ क्लिक गरिदिने, यो आयो, यत्रो भयो। यो भइसकेपछि अब कोटेसन आइटम्स, अब यत्रो भइसकेपछि अब यो सबै ठिक छ होइन। ए अब यो चाहिँ यता कोटेसन आइटम्समा आएर यता नेट अर्डर प्राइस छ नि त, यता नेट अर्डर प्राइसमा चाहिँ हामी के राख्छौँ, अब प्राइस राख्छौँ कि मैले अघि के भनेको थिएँ, एउटाको प्राइस बढी राख्ने, त्यसपछि अर्कोको प्राइस त्योभन्दा थोरै राख्ने, अनि त्योभन्दा त्यस्तो हुन्छ नि जुन भेन्डरसिप मान लो त्यसको पनि थोरै प्राइस राख्छु। यसको मान लो मैले कति राखेँ, मैले यसको 50 राखेँ, 50 राखेँ नि, 50 राखेर अनि अब के गर्ने, अब यो आइटमलाई यो क्लिक गर्ने, यो क्लिक गरेँ मैले। अब अलिअलि टाइम लाग्छ यसलाई ओपन हुनमा। अब यत्रो भयो नि त, अब सबै थोक यसमा फुल फिलअप नै छ, अब त्यस्तो खासै केही गर्नु पर्दैन मलाई। यता एप्लाईको बटन हुन्छ होइन, अनि यसमा चाहिँ एप्लाई गरिदिने, यत्रो भयो, एप्लाई गरिदिने। अनि एप्लाई गरिसकेपछि यहाँ तल क्रिएट हुन्छ कि, अनि क्रिएटमा क्लिक गरिदिने। हाम्रो अब्जेक्ट वाइज क्रिएटेड भयो नि त, अब्जेक्ट वाइज क्रिएटेड भयो। अनि त्यसपछि के गर्ने, सबमिट बटन हुन्छ, सबमिट हुन्छ नि त, यसमा सबमिट हानिदिने, the quotation has been submitted भयो। अब त्यो भइसकेपछि अब यहाँ माथि चाहिँ हेर्दाखेरि एउटा अवार्ड छ अनि एउटा कम्प्लिट छ होइन। अवार्ड भनेको चाहिँ एक्सेप्ट भयो अनि कम्प्लिट भनेको रिजेक्ट भयो। त हामीलाई के गर्नु छ, रिजेक्ट गर्नु छ, किनभने यो महँगो प्राइस भयो नि त। हामीले अघि के भनेको थियो कि जुन प्राइस हुन्छ नि त्यो बढी प्राइस हुन्छ त्यसलाई के गर्छौँ, कम्प्लिट गर्छौँ भनेको रिजेक्ट गरिदिन्छौँ। अवार्ड भनेको हामी के हुन्छ, एक्सेप्ट गरिदिन्छौँ होइन। तब यसलाई के गरिदिन्छौँ, कम्प्लिट गरिदिन्छौँ। The quotation has been complete त भयो नि त होइन। अब के गर्ने भयो, कम्प्लिट भयो। अब फेरि यस्तै अब अर्को थियो नि त हामीसँग तिनवटा बनाएको थियो, अब अर्कोलाई त्यसै सेम टु सेम त्यही गर्नुपर्ने। अब फेरि यो त भइसक्यो होइन। अब फेरि हामी ब्याक जान्छौँ, फेरि ब्याक जान्छौँ। अब सरी धेरै ब्याक गयो हामी। यसमा इन्टर गरौँ न, यसमा इन्टर गरेर यसमा क्लिक गरौँ, यता बिडर्समा जाउँ। यो त भयो नि, यो त भइसक्यो नि हाम्रो। अब सेकेन्डको योमा गएर अनि त्यसपछि क्रिएट कोटेसन योमा जान्छु। अनि योमा गइसकेपछि अघिको जुन डेट हालेको थियौँ नि त हामी, कति हालेको थियो, 12/01 अनि 2026 यति राखेको थियौँ नि त, त्यही डेट राख्ने। अनि यसमा चाहिँ के गरेको थिएँ, यो स्ट्यान्डर्ड आइपिओ यो त भएन होइन। अब यो भइसकेपछि यसमा अघिको प्राइस कति 50 राखेको थियौँ नि त हामी, अब यसमा कति राख्छौँ हामी, 45 राख्दा नि भयो, 46 राख्दा भने पनि भयो, या 50 भन्दा तल हुनु पर्यो कि। अब म यसमा चाहिँ कति राखिदिन्छु, यसमा चाहिँ म 40 राखिदिन्छु। 40 राखिसकेपछि होइन, यो त भइसकेपछि यो राखेँ होइन। अब यसमा चाहिँ यो आइटममा क्लिक गर्ने, यो आइटममा क्लिक गरिसकेपछि योमा आएर त्यत्रो खासै केही हेर्नु पर्दैन, सबै ठिक ठिक छ, त्यो सबै ठिक छ। अनि एप्लाई गरिदिने। एप्लाई गरिसक्यो। अब एप्लाई गरिसकेपछि सबै थोक होइन। अब यसमा केही गर्नु पर्दैन खासै। अब म क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेँ। अब क्रिएट अब्जेक्ट वाज क्रिएटेड भएर आयो होइन। अब के गर्नुपर्ने, अब केही त्यस्तो खासै केही छैन। अब चाहिँ सबमिट गरिदिनु पर्ने। अब सबमिट गरेँ मैले, सबमिट गरेँ। अब कोटेसन आज पनि सबमिट भयो। अब के गर्ने, यसलाई पनि हामी के गर्छौँ, कम्प्लिट गर्छौँ। कम्प्लिट भनेको रिजेक्ट गर्छौँ, किनकि हामीसँग तिनवटा छ, दुईवटालाई रिजेक्ट गर्ने हो, एउटालाई एवार्ड गर्ने हो। एवार्ड भनेको एक्सेप्ट गर्ने हो। यसमा पनि के गर्छौँ हामी, कम्प्लिट गरिदिन्छौँ, भयो। अनि त्यो भइसकेपछि अब हाम्रो ओरिजिनलवाला थियो नि त, अब त्यहाँ जान्छु, ब्याक गर्छु। अनि त्यहाँ गएर हाम्रो यो छ नि त, अब यसमा क्लिक गरेर अनि क्रिएट कोटेसन गर्छु। क्रिएट कोटेसन गरिसकेपछि यसमा चाहिँ स्ट्यान्डर्ड आइपिओ त्यही हुन्छ, अनि डेट पनि त्यही हाल्नुपर्ने, डेट पनि त्यही हाल्नुपर्ने, त्यो भयो। अनि त्यो भइसकेपछि अब के गर्नुपर्ने, अघिको जुन 40 हालेको थियो नि त, अब यसमा चाहिँ हामी 30 हाल्छौँ, किनकि यो सबभन्दा कम भयो। अब हामी भेन्डर सी वाला चुज गर्छौँ नि त, किनकि यसमा थोरै प्राइस छ, सबै थोक ठिक छ होइन, ठिक छ। अब त्यसपछि हामी चाहिँ के गर्छौँ, क्रिएटमा क्लिक गर्छौँ। क्रिएटमा क्लिक गर्ने, ओके। अब क्रिएटमा क्लिक गरिसकेपछि चाहिँ अब के गर्छौँ हामी, सबमिटमा क्लिक गर्छौँ। सबमिट गरिसकेपछि यो यत्रो भइसकेपछि अब हामी के गर्छौँ, यसलाई एवार्ड गर्छौँ। एवार्ड भनेको हामी एक्सेप्ट गर्छौँ, किनकि हाम्रो यो भेन्डर ओरिजिनल हो नि त, अनि त्यही भएर हामी के गर्छौँ, एवार्ड गर्छौँ। एवार्ड गर्छौँ भनेको एक्सेप्ट गर्छौँ, त यसलाई के गर्छौँ हामी, एवार्ड गर्छौँ, भयो। अनि यो भइसकेपछि होइन के गर्ने, ब्याक जाने, ब्याक जाने। अब चाहिँ यता प्रोसेस फ्लो छ नि त, यताबाट हेर्न मिल्यो कि यताबाट, यता त सानो पारिदिन्छु ल, यत्रो छ कि हाम्रो फर्स्टमा प्रोसेस त्यो भयो, त्यसपछि सर्चेसिङ भयो, बिडिङ भयो होइन। हामीले के गर्यो कि यता प्रोसेस फ्लोबाट हेर्न मिल्यो कि यो तिनवटै, लाइक अब अघिको स्टेप यताबाट पनि जान मिल्यो, यताबाट यसमा क्लिक गरेर वार्डमा क्लिक गरेर यताबाट पनि जान मिल्यो होइन। तर यो म्यानेज सप्लायर कोटेसन छ नि त्यहीँ यताबाट पनि जान मिल्यो। अघि जुन हामी बनाउँछौँ नि त्यतिखेर थाहा हुन्छ कि यो र यो दुइटै सेम हुन्छ, यताबाट पनि जान मिल्यो। अनि त्यो अनुसारले अब यत्रो प्रोसेस आयो, अब कम्प्लिट कम्प्लिट यता एवार्ड छ, दुइटैलाई रिजेक्ट गर्यो हामीले, एउटा के गर्यो एक्सेप्ट गर्यो, यो फ्लो हेर्न मिल्यो होइन। अब यत्रो गरिसकेपछि अब अघिको स्टेप हामी भेन्डर बनायो, भेन्डरलाई के गर्यो एडिट गर्यो। त्यसपछि सेकेन्डमा के गर्यो, जुन हामीलाई निड थियो के थियो, ल्यापटप चाहिने थियो मान्यो, त्यो गरेँ। अनि त्यसपछि फर्स्टमा के त्यो रिक्वायरमेन्ट कति के के चाहियो त्यो सबै थोक गरेँ। अब के गर्छ हामी अर्डर गर्छौँ, सबै थोक भयो नि त, अब हामी अर्डर गर्छौँ थर्ड स्टेप हुन्छ भने यसलाई स्क्रिनसट लिँदा नलिँदा केही फरक परेन, तर छोड्दा त केही फरक परेन, यत्रो त बुझिहाल्छ नि त, अनि त्यही फरक परेन। अब चाहिँ अब के गर्छौँ हामी थर्ड स्टेप हाम्रो अर्डर गर्छौँ। अब त्यसको लागि फेरि रिक्वेस्ट फर कोटेसन यता माथि क्लिक गर्ने, अनि मेटेरियल म्यानेजमेन्टमा जाने, फेरि हामी होम पेजमा आयो होइन, मेटेरियल म्यानेजमेन्टको यता पेजमा। अनि यसपछि के गर्ने, अब म्यानेज आरएफक्यू गर्ने, म्यानेज आरएफक्यू यता यो गरेँ होइन। अब योमा गएर हामी के गर्ने, सर्च गर्छौँ कि यसमा के थियो अरे हाम्रो नम्बर सर्च गर्ने, यो नम्बर हाल्छु, कति थियो, 2 2 4 1 पाँचवटा थियो नि त, 712345359 0 त्यही थियो नि त। अनि इन्टर यो थियो नि त हाम्रो। अनि यसमा क्लिक गर्ने, अनि आइटमभित्र जाने, अनि यता प्रोसेस फ्लो अघि भने नि थियो नि त, हामी यतै आउँछ कि फेरि घुमे फिरेर यतै आउँछ, त्यहीँबाट अब एकैचोटि बुझाउनको लागि त्यहीँ आयो होइन। अब यो गरिसकेपछि होइन एवार्ड छ नि, योमा चाहिँ क्लिक गर्ने, योमा क्लिक गर्ने बित्तिकै अब चाहिँ म्यानेज सप्लायर कोटेसन छ नि त, यसमा चाहिँ क्लिक गर्ने, यसमा गएर अनि फलो अन डकुमेन्ट छ नि त, त्योमा क्लिक गर्ने, अनि योमा क्लिक गरेर क्रिएट पर्चेज अर्डर छ नि, क्रिएट पर्चेज अर्डर त्योमा चाहिँ क्लिक गर्ने।
अब योमा क्लिक गरिसकेपछि यस्तो आउँछ हैन। यो आइसकेपछि आइटम्समा हेर्ने, यता आइटम्समा पर्चेज अर्डर आइटम्समा अनि चाहिँ यो आइटममा चाहिँ क्लिक गर्ने। यो आइटममा मैले क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यो यता माथि छ नि यो सेड्युल लाइन, योमा जाने के, यो सेड्युल लाइनमा जाने, तल आउँछ। अनि यता आइसकेपछि यसमा चाहिँ डेलिभरी डेट हेर्ने ठिक छ कि छैन। अघि हामी चाहिँ के हालेको थियो 12/18 अनि 2026 त राखेको थियो नि त अघि हामीले, त्यो ठिक छ कि छैन त्यो हेर्ने। अनि त्यत्रो मात्र त्यो मात्र हेर्ने कि त्यसले भइसकेको छ। अनि त्यसपछि यो हेरिसकेपछि हामी के गर्छौँ, यता एप्लाई गरिदिन्छौँ। एप्लाई गरिसकेपछि ठिक छ, एप्लाई गरिसक्यो होइन। अब एप्लाई गरिसकेपछि हामी के गर्छौँ, अब यता सबै ठिकै होला जस्तो लाग्छ होइन, किनकि अघि जुन अनुसारले फुलफिलअप गरिरहेको छौँ, नम्बर जेनेरेट भइरहेछ अनि त्यो अनुसारले सबै कुरा ठिक छ। अब यो गरिसकेपछि हामी के गर्छौँ, अर्डर गर्छौँ, अर्डर गरिदिन्छौँ। ओके, हामीले अर्डर गरेँ होइन, अर्डर गरेँ। अब यसको चाहिँ फुल स्क्रिनसट लिने, किनकि यता सबै आयो नि त, यसको पर्चेज अर्डर डेट आयो होइन, स्टेटस सेन्ट आयो, त्यो नेट भ्यालु कति हो त्यो सबै आयो। यो यता स्ट्यान्डर्ड आइपिओ नम्बर आयो नि त, हामीले क्वेसनमा पनि त्यही भनेको हुन्छ कि यता सरी क्वेसनमा पनि स्ट्यान्डर्ड आइपिओ नम्बर भनेकोलाई हेर न एकछिन, यता के छ, यता स्ट्यान्डर्ड आइपिओ नम्बर भनेकोलाई के यता एपिओ नम्बर नै छ, यो नै हो कि यो पी नै हो, यो नम्बर नै भयो होइन। अब यसलाई चाहिँ यता योमा गइसकेपछि यसलाई चाहिँ फुल स्क्रिनसट लिने, यसलाई कन्ट्रोल एस गर्ने गरेर अनि यसलाई चाहिँ स्क्रिनसट फुल स्क्रिनसट गरिलिने। यति लिइसकेपछि होइन यसलाई अब चाहिँ यता तल यसलाई त म पेस्ट गरिदिएँ होइन, स्टेप बाई स्टेप म पेस्ट गर्दै जान्छु कि यसरी नै गर्नुपर्ने कि इक्जाममा। अनि यत्रो भयो होइन। अनि यो गरिसकेपछि यो हाम्रो भयो अब पर्चेज नम्बर, के भयो यो हाम्रो पर्चेज नम्बर भयो होइन, पर्चेज अर्डरको नम्बर भयो होइन। अब यो भइसकेपछि यो त यत्रो त भएन, यत्रो त भयो। अब यो चाहिँ फोर्थ स्टेप थियो हाम्रो, फोर्थ स्टेप। अनि यो फोर्थ स्टेप कम्प्लिट भइसक्यो होइन। अब हाम्रो फिफ्थ स्टेपमा के हुन्छ, गुड रिसिप्ट बनाउँछ, जुन चाहिँ हामी डेलिभरी गर्छौँ कि कुनै सामान, यो जुन सामान गरेको थियो नि त, पर्चेज गऱ्यो नि त, अब यसमा डेलिभरी गर्नु पऱ्यो। यो हाम्रो फोर्थ स्टेप, अझ फिफ्थ स्टेप भयो, हाम्रो डेलिभरी गर्ने के भयो, फिफ्थ स्टेप भयो होइन। अब फिफ्थ स्टेप, अब हामी चाहिँ फिफ्थ स्टेप जान्छौँ, जुनमा चाहिँ गुड्स रिसिप्ट बनाउनुहुन्छ, जुन चाहिँ डेलिभरीको लागि युज गरिन्छ होइन। अनि त्यसको लागि फेरि के गर्नुपर्ने, अब यत्रो भइसक्यो होइन, फेरि मेटेरियल म्यानेजमेन्टमा जाने होइन। त्यसमा गइसकेपछि पोस्ट गुड्स रिसिप्ट भन्ने हुन्छ नि त, पोस्ट एकछिन है, पोस्ट गुड्स रिसिप्ट कता गयो, यता यो post goods receipt for purchasing document छ नि, योमा चाहिँ क्लिक गर्ने, यो डकुमेन्ट नम्बर आउँछ नि त, यसमा चाहिँ अघिको जुन नम्बर आएको थियो नि त त्यो राख्ने कि यसमा यो माथिको यो नम्बर छ नि त पर्चेज अर्डरको 45 अनि चारवटा जिरो होइन, यसमा चाहिँ 45 4 3 4 चारवटा जिरो भयो। अनि के छ, अनि 45 अनि 54 and 48, 54 and 48 आयो। अनि इन्टर गर्ने, यो हाम्रो अघिको जुन यो छ नि त यो आयो। अब चाहिँ यता चाहिँ अब यो त आयो होइन, यसमा नो प्रिन्ट छ नि त, यो प्रिन्ट योमा क्लिक गरेर अनि यसमा चाहिँ इन्डिभिजुअल स्लिप गर्नुपर्ने, जहिले नै यसमा इन्डिभिजुअल स्लिप गर्ने। अनि योमा गरिसकेपछि अब आइटम हेर्ने, अब यो आइटम छ नि त यसमा हेर्ने। अब यसमा चाहिँ यो स्टोरेज लोकेसन, अब स्टोरेज लोकेसन यसको चाहिँ स्टोरेज लोकेसन जहिले नै यसको अब यो दिएको हुन्छ क्वेसनमा। अब हेरौँ स्टोरेज लोकेसन, यता स्टोरेज लोकेसन दिएको छ नि त, ट्रेडिङ गुड्स भन्ने छ नि त, यता ट्रेडिङ गुड्स, त्यो जहिले नै ट्रेडिङ गुड्स नै दिएको हुन्छ, अरू दिन हुनसक्छ नपनि हुनसक्छ, तर बढी चाहिँ ट्रेडिङ त्यो नै हुन्छ कि ट्रेडिङ गुड्स नै हुन्छ। यसमा चाहिँ क्लिक गर्ने, अनि यसमा यो ट्रेडिङ गुड्स छ नि त, योमा चाहिँ क्लिक गरिदिने, यत्रो मात्र हो। अनि यो गरिसकेपछि अनि त्यसपछि अब स्टक टाइपमा गर्ने, अनस्टिकेड छ नि त, यसमा धेरै तिन थरीको आउँछ होइन। अनि यसमा चाहिँ पहिला चाहिँ सबभन्दा फर्स्टमा चाहिँ क्वालिटी इन्सपेक्सन गरिदिने अनि होइन। अनि यो गरिसकेपछि यो गरिसकेपछि यो आइटममा यता क्लिक गर्ने, अनि यसमा क्लिक गरिसकेपछि चाहिँ यसमा क्लिक गरिसकेपछि यता अनि यो गरिसकेपछि यो डेलिभरी आइटम छ नि, जहिले नि यसमा टिक लगाउनु पर्ने कि यो टिक लगाउनु भयो भने डेलिभरी हुँदैन, किन एकाउन्ट कम्प्लिट गरेको छ नि त डेलिभरी। यसमा क्लिक गर्ने, अनि त्यसपछि के गर्ने, एप्लाई गरिदिने, एप्लाई गर्ने। अनि यता एप्लाई गरिसकेपछि सबै थोक भयो नि त। अब यो के गर्ने, पोस्ट गरिदिने। यो पोस्ट गरिसकेपछि हाम्रो डकुमेन्टेसन नम्बर आउँछ होइन। अब यसलाई स्क्रिनसट लिने, अब यसलाई स्क्रिनसट लिने, यो स्क्रिनसट लिएर यता पेस्ट गरिदियो, भयो। यत्रो भइसकेपछि होइन, अब फेरि यसलाई अब कपी गरिदिउँ, यो नम्बरलाई चाहिँ छोडिदिउँ, अब यसलाई गरिदिउँ, यो भयो। मेरोमा चाहिँ अहिले मेटेरियल यति डज not exist भनिरहेको छ, किनकि अब मैले चाहिँ अघिको स्क्रिनसट पनि लिएको छैन होइन, यसमा पनि छैन। अब त्यो चाहिँ हेर्नको लागि मेटेरियल डकुमेन्ट हाम्रो नम्बर कुन हो भनेर होइन, यो मेटेरियल नम्बर थाहा छ नि त हामीलाई। अब के गर्ने त्यसको लागि सबभन्दा पहिला यताबाट होइन मेटेरियल म्यानेजरमा जाने, अनि यसमा गइसकेपछि म्यानेज आरएफक्यू छ नि त, यसमा जाने के। अनि यसमा गइसकेपछि यो सर्चमा गएर यो एना त भन्दाखेरि यो फर्स्टमा हुन्छ नि त, त्यो नै हाम्रो हुन्छ कि जसले नि हाम्रो जुन बनाएको हुन्छ नि त त्यो नै हाम्रो हुन्छ। तर यसलाई भेरिफाई गर्नको लागि हाम्रै हो कि के कसको हो भनेर यसमा चाहिँ हाम्रो आरएफक्यू नम्बर राख्नुपर्ने होइन। आरएफक्यू नम्बर भन्दाखेरि अब यसको चाहिँ आरएफक्यू नम्बर यता गएर अनि आरएफक्यू नम्बर हुन्छ नि त, यो अर्डर नम्बर भयो, यो आरएफक्यू नम्बर यो छ नि त 7 अनि 2 2 4 5 5 3 5 9 0, अनि यसमा चाहिँ 7 0 0 2 3 4 5 3 5 9 0 अनि इन्टर, यो हाम्रो माथिको आयो नि त। अनि यसमा क्लिक गर्ने, अनि भित्र जाने, यो आइटमभित्र जाने, अनि यता आइटममा जाने होइन। यो जाने बित्तिकै यो हाम्रो मेटेरियल नम्बर यो छ कि खासै हाम्रो मेटेरियल नम्बर के चाहिने थियो, यो चाहिने थियो होइन। अब यसलाई अब स्क्रिनसट लिँदा नि भयो। अब यो अब त हामीले थाहा भएन नि त के चाहियो त। अब यसलाई चाहिँ यसो गरेर अब यसो कपी गरौँ न, यसलाई कपी गरिदिने, अनि फेरि चाहिँ यताबाट मेटेरियल म्यानेजमेन्टमा त्यसपछि स्टक सिङ्गलमा जाने, अनि यसमा चाहिँ यहीँ त्यहीँ हाल्ने, कपी गरेको जुन, अनि इन्टर हाल्ने। अब आउँछ कि। अब त हामी चाहिँ यो नम्बर त राख्यो होइन। अब यसमा चाहिँ त धेरै तरिका आयो नि त, चारवटा आयो नि त होइन। तर त्यसमा ध्यान दिनुपर्ने कुरा के थियो भन्दाखेरि अब हाम्रो क्वेसनमा के थियो, तिनवटा आइटम त भनेको थियो नि त त्यतिखेर, यता 300 आइटम पनि छ होइन। अनि यता चाहिँ हाम्रो प्लान्टको नाम के थियो, SD00 क्वेसनमा दिएको थियो नि त अघि क्वेसनमा SD00, यता प्लान्ट नेम थियो नि त SD00। अनि त्यही भएर थाहा लगाउनु पर्ने कि हाम्रो त्यो चाहिँ यो नै हो कि यो ट्रेडिङ गुड्स भन्ने, यसमा चाहिँ क्लिक गर्ने, अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि ट्रान्सफर स्टक छ नि त, यता ट्रान्सफर स्टक इन प्लान्टमा चाहिँ क्लिक गर्ने। अब योमा क्लिक गरिसकेपछि यता यो हेर्न मिल्छ कि यता यो। अब हामीलाई के गर्नुपर्ने, यो स्टक इन क्वालिटी इन्सपेक्सन छ नि त, यसलाई अनरिस्ट्रिक्टेड टु युज स्टकमा गर्नुपर्ने। अनरिस्ट्रिक्टेड युज टु भनेको चाहिँ त्यो ready to sell to use हुन्छ कि यसमा चाहिँ यो सेलको लागि रेडी भयो त्यो भन्नु पर्यो। यो 300 छ नि योमा सेन्ड गर्नु पर्यो। अब त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ यो भन्ने त्यसको बटन छ कि यसमा क्लिक गरिसकेपछि यो सबै बटन अन हुन्छ। यसमा फेरि क्लिक गऱ्यो भने त्यो सब बटन अफ हुन्छ। त्यही अनुसारले यसमा अन गरिसकेपछि होइन, अनि यसमा क्लिक गर्ने, यसमा क्लिक गरेपछि कति चाहियो, यसमा 300 छ होइन, 300 छ। अनि त्यसपछि के गर्ने, यता पोस्ट अटोमेटिक अन हुन्छ होइन, अन भयो। अनि त्यसमा चाहिँ अन क्लिक गर्ने, त्यसपछि नम्बर जेनेरेट हुन्छ क्या। अनि यो नम्बर जेनेरेट भइसक्यो, यसलाई चाहिँ पुरै अब यसरी स्क्रिनसट लिँदा नि भयो होइन। अनि लिइसकेपछि यता म राखेँ होइन, भइसकेपछि होइन, अनि त्यसपछि ओके गऱ्यो होइन। त्यो भइसकेपछि होइन नम्बर पनि जेनेरेट भयो। अब यसलाई पनि स्क्रिनसट लिँदा नि भयो, यसलाई अलि लिँदा अलि बेटर हुन्छ, किनकि यता अननेसेसरी युज छ नि त्यो हेर्न मिल्छ कि, यसलाई यो हेर्न मिल्छ कि। अब यो गरिसकेपछि यसमा चाहिँ पनि तल यता स्क्रिनसट राखिदिने, यो भएन। अनि यत्रो भइसकेपछि यो भइसकेपछि होइन, अब यो हाम्रो चाहिँ गुड्स रिसिप्ट भने सक्यो कि हामीले के गर्यो, डेलिभर गर्यो, यत्रो भयो हाम्रो सक्यो।
हैन। अब चाहिँ अब अर्को स्टेप के छ हाम्रो भन्दाखेरि अब 6 नम्बर 6 स्टेप आयो नि त हामी हाम्रो यसमा चाहिँ इन्भोइस भेरिफिकेसन हैन। इन्भोइस भेरिफिकेसन लाइक यसमा चाहिँ हामी के के गर्यो पुरै यसमा त अलिक कन्फ्युजन नै कन्फ्युजन छ, तर हामी चाहिँ लास्टमा गएर समरी टाइप एकचोटि गर्छु, के के गर्यो के कस्तो गर्यो त्यो सबै गर्छु कि त्यसमा हुन्छ। अनि हुन्छ भने हामी चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौँ यो प्रोसेस गर्यो, यो प्रोसेस गर्यो, यो प्रोसेस गर्यो। अब चाहिँ हामी इन्भोइस क्रिएट गर्छौँ हैन। अब इन्भोइस क्रिएट गर्दाखेरि त्यसमा यसमा फर्स्टमा जाने, मेटेरियल म्यानेजमेन्टमा क्लिक गर्ने, मा क्लिक गरिसकेपछि हैन क्रिएट सप्लायर इन्भोइसमा जाने। क्रिएट सप्लायर इन्भोइस कहाँ हो अब यो खोज्नुपर्ने। अब हामी चाहिँ के गर्छौँ, क्रिएट सप्लायर इन्भोइसमा जान्छौँ हैन, इन्भोइस भेरिफिकेसन गर्नको लागि हैन। अनि यो त अनि त्यसपछि के गर्छु, त्यसपछि अब नो आउँछ, नोमा क्लिक गर्ने हैन। अनि यो गरिसकेपछि इन्भोइस डेटमा चाहिँ आजको डेट राख्ने, आजको डेट 1/6 छ नि त यो, त्यही हो सेम डेट। अनि यो पोस्टिङ डेट त भइ नै हाल्यो हैन। अब यसमा चाहिँ इन्भोइस पार्टीमा चाहिँ हामीले के बनाएको थियो अघि चाहिँ कुन, अनि त्यो अनुसारले राख्ने कि लाइक हाम्रो चाहिँ यो फर्स्टमा चाहिँ यो छ नि त 101005 हैन, 10100 अनि 5 यो आउँछ कि। अनि यसपछि गो गरिदिने, गोमा क्लिक गर्ने हाम्रो आउँछ नि फर्स्टको यो यसमा क्लिक गर्ने। यो यसमा क्लिक गर्ने बित्तिकै अब ग्रस इन्भोइस एमाउन्ट भन्ने थाहा छ नि त, अघि जति हाम्रो थियो नि त के अरे यो आइटम्स, यो आइटम्स अनि जति रेट राखेको थियो नि त्यसलाई मल्टिप्लाई गर्ने, जति आउँछ त्यति राखिदिने। अब त्योले भएन भने यता चाहिँ यता हामी अर्डर गर्ने बेला जति हाम्रो प्राइस हुन्छ कि यता लेखेको कहाँ यता नेट भ्यालु, यो पर्चेज अर्डरमा हाम्रो नेट भ्यालु छ नि त 9000, त हाम्रो नेट भ्यालु यता कति हुन्छ, यता चाहिँ 9000 राख्नुपर्ने। यसमा चाहिँ सरी 9 1 2 3 9000 भयो नि त। अब यो गरिसकेपछि हाम्रो यो त्यो पर्चेज अर्गनाइजेसनमा के राख्नुपर्ने भन्दाखेरि यो छ नि त, यो पर्चेज अर्डर गरेको यो नम्बर छ नि त 45440 अनि 5448 हैन। के छ एकचोटि अझै बिर्सिन्छु यार, 45 यसमा चाहिँ 4 5 4 2 3 4 अनि त्यसपछि 5448 5448 बिर्सेँ यार, 4 5 1 2 3 4 5 4 4 8 यो छ नि त हाम्रो। अनि इन्टर गर्ने भएन, 4 5 4 5 1 2 3 4 5 4 4 8 आउँछ। यसमा क्लिक गर्ने, यो क्लिक आइसकेपछि अब यस्तो खाले के इन्भोइस आइटममा यस्तो खाले हेर्न मिल्छ। यसमा हेर्दाखेरि अब सबैको एमाउन्ट यति भयो होइन, यति काउन्ट क्वान्टिटी भयो। अब टेक्स्ट कोड चाहिँ क्वेसनमा दिएको हुन्छ, दिएको छैन भने अब त्यो अनुसारले राख्ने। अब यसले क्वेसनमा हेरौँ छ कि छैन, क्वेसनमा टेक्स्ट कोड यता एक्सआई छैन भने त्यो पनि एक्सआई हुन्छ कि। अनि यसमा क्वेसनमा दिएको हुन्छ एक्सआई। अब यसमा चाहिँ यसमा क्लिक गर्ने अनि छ त एक्सआई, एक्सआई हो ए टेक्स्ट इनपुट, अनि त्यो भयो। अनि यो भएन। अनि यो भइसकेपछि यता टेक्स्ट जस्टिक्सन पर्छ कि त्यसलाई, अब त्यसमा गएर टेक्स्टमा गएर अब अनि टिएक्स अनि 00 गरिदिनु, यो तलको यो आयो नि त, यो गरेँ नि त। अब यसपछि यता सिमुलेट गर्ने, सिमुलेट गरेपछि यो भयो नि त। अब यसको स्क्रिनसट लिने के, यसको स्क्रिनसट लिने, सिमुलेटको स्क्रिनसट लिने यताबाट, अनि हाम्रो पुरै एमाउन्ट कति भयो त्यो सब हेराउँछ कि यताबाट। अनि यो स्क्रिनसट गर्ने अनि यता गएर तल गएर यता गएर राखिदिने, यो भएन। अनि यसपछि यता पोस्ट छ नि त, पोस्ट कुनामा पोस्ट छ नि त, यो पोस्ट गरिदिने के, यो पोस्ट गरिदिने। यो पोस्ट गरिसकेपछि यो डकुमेन्ट नम्बर आयो, यसलाई पनि एसएस लिने, एसएस भनेको स्क्रिनसट लिने होइन। यो भइसकेपछि अनि यता तल यता गएर यो पनि राखिदिउँ। अनि यो गरिसकेपछि होइन नो गरिदिने। अनि अब चाहिँ हाम्रो 6 स्टेप पनि कम्प्लिट भयो। अनि लास्टको स्टेप अब बाँकी रह्यो। लास्टको स्टेप चाहिँ हाम्रो के थियो, पेमेन्ट प्रोसेसिङ। सबै थोक त भइसक्यो, डेलिभर पनि भइसक्यो, सामान पनि हेरिसक्यो होइन, सबै थोक भइसक्यो। अब लास्टमा के गर्नुपर्ने, हामीलाई पेमेन्ट गर्नुपर्ने। अब पेमेन्टको लागि के गर्नुपर्ने, अब सबभन्दा फर्स्टमा मेटेरियल म्यानेजरमा जाने, मेटेरियल म्यानेजर छँदैछ होइन। अनि त्यसपछि गएर post outgoing payment हुन्छ, त्यसमा गएर पोस्ट आउटगोइङ पेमेन्ट्स यता पोस्ट आउटगोइङ पेमेन्ट छ नि त, योमा गएर क्लिक गर्ने। अब यसमा कम्पनी कोड अलरेडी अघि नै हालेको थियो जुन छँदैछ हैन। अब जर्नल इन्ट्री डेट, अब जर्नल इन्ट्री डेटमा चाहिँ करेन्टको डेट राख्ने, जहिले नि करेन्टको डेट राख्ने। आज कति हो त्यो राख्ने, आज 6/1/26 हैन, हैन त्यही हो कि एकछिन है, यसमा चाहिँ त्यही हो 6/1/26 त्यही राख्ने, त्यो भएन। अनि यो भइसकेपछि अब रिफरेन्स इन्भोइस, अब चाहिँ रिफरेन्समा चाहिँ इन्भोइस INVOIC invoice, अनि आफ्नो लन आइडी छ नि त जुन राख्दिनँ, मेरो चाहिँ 107 छ, 107 राख्थेँ हैन। त्यो राखिसकेपछि पिरियडमा चाहिँ मन्थ कुन हो त्यो राख्ने। यसले चाहिँ 6 चलिरहेको छ नि त, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुन चलिरहेको छ, 6 चलिरहेको छैन नि त। त्यो पिरियडमा यसले चाहिँ 06 राखिदिउँ यसलाई, ठिक छ, ठिक छ। अब चाहिँ अब यो भइसकेपछि अब यता जिएल एकाउन्टमा चाहिँ के छ जिएल एकाउन्ट, यो चाहिँ क्वेसनमा हुन्छ, हेरौँ क्वेसनमा छ जिएल एकाउन्ट, यो क्वेसन एकाउन्टमा यो छ नि त, यो दिएको यो banking account number of payment process यो छ नि त, कतिवटा छ 1 10 100 1000 10,000 लाख छ नि त, 2 2 2 4 1 5वटा जिरो हैन। अनि यसमा चाहिँ 1 2 3 4 5 यति राखिदिनु पर्ने हैन। अब एमाउन्ट कति राख्नु यो भयो। अब एमाउन्ट अघि कति थियो त्यो राख्ने कि 9000 छ नि त, 9000 राख्दिनँ हैन, राख्ने। अब एकाउन्ट टाइप हैन, यो एसडी नै भयो हैन। अब एकाउन्ट टाइप यो त सप्लायर नै भयो हैन। माथिको जुन नम्बर थियो नि त हाम्रो कहाँ गयो यो 1000 105, यो हाम्रो भेन्डर नम्बर हो। 1000 1005 थियो, कति थियो यो 107 यो थियो नि त हाम्रो, त्यही 1005 छ नि त, 1005 ठिक छ, यो राख्ने कि। अनि यो राखिसकेपछि सो आइटम्समा यसमा छ नि त, योमा क्लिक गर्ने कि। अब ल हाम्रो सबै फुल फिलअप भइसक्यो होइन, यत्र अब केही छैन त्यस्तो। अनि यसमा क्लिक गर्ने, यता आउँछ कि हाम्रो धेर आउँछ। अनि योमा क्लिक गरिसकेपछि यो त हाम्रो आयो नि त यता पुरै यो आइसकेपछि। अनि यसमा अब यो त आयो चारवटा, तर यो चारवटा मध्ये कुन हाम्रो त्यो त पहिला हेर्नुपर्ने, लाइक हाम्रो यता ब्यालेन्स हाम्रो हेर्नुपर्ने कति कति छ 9000, तर यता लिस्टमा -9000 आउनु पऱ्यो, त्यो त नि छ यो हाम्रो डेटा हो नि त। अनि त्यसमा गएर यता क्लियरमा क्लिक गरिदिनु पऱ्यो। क्लियरमा क्लिक गर्ने बित्तिकै यतापट्टि आउँछ कि यो आइसकेपछि नि त। अनि यो भयो बी क्लियर्ड, बी क्लियर भयो नि त, यता आइटम्स बी क्लियर्ड भयो, अनि यता पेन एआर आइटम्स भयो। अनि यो भइसकेपछि अब के गर्ने, पोस्टमा क्लिक गर्ने, नत्र यसलाई स्क्रिनसट लिँदा पनि भयो। यसलाई चाहिँ यसरी यस्तो गरेर अनि यो स्क्रिनसट लिँदा पनि भयो, स्क्रिनसट लिँदा अलि ठिकै हुन्छ, स्टेप बाई स्टेप स्क्रिनसट लिँदा केही फरक पर्ने त्यस्तो ठिक छ। अनि यो गरिसकेपछि अब के गर्ने, पोस्टमा क्लिक गर्ने, पोस्टमा क्लिक गर्ने, पोस्टमा क्लिक, यो हाम्रो जनरल एन्ट्री नम्बर आयो, यसलाई पनि स्क्रिनसट लिने, यो स्क्रिनसट लिने अनि यसलाई पनि डकुमेन्टमा यता हाल्ने। यो हालिसकेपछि होइन, यो हालिसकेपछि अनि यहाँ हाम्रो चाहिँ लास्ट स्टेप त्यही थियो कि अब डिस्प्ले गर्नु मन लाग्छ गर्नु होइन। अनि यता यो गरेर त्यही कुरा आउँछ कि अब यसलाई स्क्रिनसट लिँदा अब यो आयो नि त लास्टको, अब यसलाई पनि स्क्रिनसट लिने, यसो जनरल एन्ट्रीको सरी है यो मिस्टेक भयो, यसलाई राम्ररी स्क्रिनसट लिउँ है। यो लास्टको स्टेप हो नि त हाम्रो, यो यत्रो लिएर अनि लास्टको स्टेप यता गएर यहाँ गएर राख्दैन। यो हाम्रो that set. अनि यति मात्र गर्नु पर्ने पर्चेस प्रोसेसमा यति मात्र गर्नुपर्ने। यसले अब भिडियो अलि लङ हुनसक्छ तर त्यसमा खासै त्यस्तो केही छैन, किन यसमा अब स्टेप बाई स्टेप गर्दै जाँदाखेरि अब बुझाउनु पऱ्यो नि त, त्यही अनुसारले त्यो टाइम लाग्छ, तर 15-20 मिनटमा सकिन्छ, त्यस्तो खासै केही छैन होइन। हुन्छ भने म डिस्क्रिप्सनमा स्टेप बाई स्टेप राखिदिन्छु, यो गर्नुपर्ने यो गर्नुपर्ने होइन, तर त्यो अनुसारले गर्दै जानु अलिक बेटर हुन्छ। If any problem केही भएन कमेन्ट गर्नु होइन, अनि हुन्छ भने लाइक सब्सक्राइब पनि सबै गरिदिनु होइन। अनि यो गरिसकेपछि होइन यो त भइसक्यो होइन, अब यो भइसक्यो। अब त्यसपछि अब के गर्ने, अब यस्तो अब स्टेप बाई थियो। अब यो स्क्रिनसट पछि गएर अपलोड गर्न, यो मोड्युलमा अपलोड गर्नुपर्छ, त्यो सेभ गरेर अनि त्यत्रो मात्र हो। अनि त्यो भइसकेपछि अब यता चाहिँ यसमा गएर अनि यो हाम्रो अस्तिको स्टेप यो नै छ कि यो जुन गरेको थियो त्यहीँ गरेँ कि हामीले पहिला के गरेँ, भेन्डर क्रिएट गरेँ होइन त, यो तिनवटा भेन्डर क्रिएट गरेँ होइन। त्यसमा चाहिँ सबभन्दा बढी मैले 50 राखेको थिएँ, त्यसमा चाहिँ 40 राखेको थिएँ, त्यसमा चाहिँ 30 राखेको थिएँ। त्यो अनुसारले गर्दै गएँ कि पुरै यो पुरै गरेँ कि मैले। अनि त्यति हो आजको लागि, यति नै हो। हस्, धन्यवाद।